गरी अब अन्तिममा हाम्रो महामहिम राजदूतज्यूलाई म केही सरकारसँग सम्बन्धित, दूतावाससँग सम्बन्धित केही जिज्ञासाहरू चाहिँ प्रश्न पारिदिनको लागि अनुरोध गर्न चाहन्छु।
Thank you. र जिज्ञासा राख्ने विद्यार्थी भाइहरूलाई धन्यवाद। र एउटा पहिलो प्रश्न राख्नु भएको थियो, यो 20 घण्टा हामीले काम गर्न पाउने विषयमा सरकार बीच के पहल भएको छ भन्ने विषयमा। अब यो सरकारले पहल गर्ने विषय त होइन, उहाँहरूले कतिको चाहिँ उ गर्नुभएको छ। 20 घण्टा विद्यार्थीले काम गर्न हप्तामा पाउने यहाँको कानुनी व्यवस्था हो। यदि तपाईँ विद्यार्थी अवस्थामा छँदा काम गर्न पाउनुभयो भने 20 घण्टा ननाग्ने गरी काम गर्न पाउनुहुन्छ। That depends तपाईँको चाहिँ इम्प्लोयर र तपाईँ इम्प्लोय भएको हैसियतले काम गर्ने हो। त्यो चाहिँ नि के भने सरकारी दुई सरकारको बिचमा गएर 20 घण्टा चाहिँ बेला सरकारले जागिर दिनुपर्छ भन्ने विषयको माग हुन चाहिँ सक्दैन। यदि तपाईँको प्रश्नको चाहिँ मकसद त्यो हो भने यहाँहरूले काम पाएको छ भने 20 घण्टासम्म काम गर्न सक्नुहुन्छ र त्यो काम दिनपर्छ भन्ने बेला सरकारको अब्लिगेसनभित्र पर्छ जस्तो मलाई लाग्दैन। र अर्को एउटा दोस्रो साथीले सोध्नु भएको थियो, यो चाहिँ नि रिपोर्टिङ को मेकानिजम कसरी छ, त्यो कहाँ गएर के भइरहेछ। र हामीले यहाँ तपाईँहरूको रिपोर्ट भनेको हामीले चाहिँ आफूले रिपोर्ट के भने हाम्रो चाहिँ विचारमा बेस गर्ने होइन कि यहाँहरूका परेका समस्याका चाहिँ आधारहरूलाई बनाएर हामी त्यसलाई कम्पाइल गरेर पठाउँछौँ। तपाईँहरूका उसलाई पठाउने हाम्रो च्यानल परराष्ट्र मन्त्रालयमा जान्छ र उसले सम्बन्धित निकायमा त्यो कुन मन्त्रालयसित सम्बन्धित छ अथवा कुन निकायसित सम्बन्धित छ त्यहाँ कार्यान्वयनको लागि पठाउँछ। त्यसकारण अब यो भनौँ न तपाईँको काउन्सिलिङ एजेन्सी होला, विद्यार्थीको कुरा होला, त्यो चाहिँ शिक्षा मन्त्रालयले गर्ने हो। त्यहाँ गएर चाहिँ त्यसको कार्यान्वयन पछिमा हुन्छ या उनीहरूलाई रेगुलेट गर्नुपर्ने या त्यस्तो संस्थाहरूले चाहिँ केही तपाईँहरूको निवेदनमा या चाहिँ उसमा खुलाएर पठाउनु भएको छ हामीलाई यो किसिमले ठगी भयो या चाहिँ भनेको कुरा पुऱ्याएन या हाम्रा मागहरूमा चाहिँ जुन आश्वासन दिएको थियो त्यो पाएन भन्ने छ भनेदेखि त्यो उनीहरूले सोधेर उनीहरूसित कारवाही अगाडि बढाउँछ। र अर्को तेस्रो विद्यार्थीको प्रश्न थियो, यो चाहिँ एम्बेसीबाट अथवा सरकारबाट वेलफेयरको विषयमा फन्ड के छ कि भन्ने विषयमा। यसमा म चाहिँ हामी के भने गभर्मेन्टको एउटा हामी च्यानलको रूपमा एउटा कम्युनिकेसन गराउने उसमा मात्रै हुन्छौँ। वेलफेयर फन्ड भनेर हामीकोमा त्यस्तो सरकारी लेभलमा कुनै फन्ड छैन। यहाँहरूको जानकारीको लागि म चाहिँ सबैलाई अवगत गराउन चाहन्छु। तर के भने त्यस्तो समस्या परेको अवस्थामा दूतावासमा आउनुभयो भने हामी चाहिँ प्यारेन्ट्ससित कन्ट्याक्ट गराउनु पर्यो अथवा चाहिँ उहाँको कन्ट्याक्ट गर्ने सक्षमता छैन या उहाँको चाहिँ कुनै संस्थासितको चाहिँ सम्बन्ध इस्टाब्लिस गरी त्यहाँबाट आउनु पर्यो। किनभने हामीले कतिपय रिक्वेस्टहरू पनि पाउने गरेका छौँ, ल यहाँ त समस्या पर्यो, एम्बेसीले टिकट काटिदिन्छ कि हामी नेपाल जानु पर्यो। तर अब त्यो किसिमको हामी कहाँ कुनै किसिमको त्यो भनौँ न छुट्टै हामीले वेलफेयरमा दिन सक्ने या टिकट दिने या चाहिँ घाँस बास उपलब्ध गराउने चाहिँ त्यस किसिमको फन्ड हामी कहाँ गभर्मेन्टले छुट्याएको छैन, कति पनि हुँदैन। तर चाहिँ हामी के गर्छौँ भने त्यसलाई अब कहाँ हो, जस्तै यहाँको कलेजसित हो, अब अस्ति पनि केही विद्यार्थीहरू समस्या परेकोलाई उसलाई हस्पिटलमा गएर चाहिँ हेर्नुपर्ने, फेसिलिटी गर्नुपर्ने, उसको प्यारेन्ट्सहरू कहाँ छन् तिनीहरूलाई चाहिँ तुरुन्त फोन सोन गरेर कन्ट्याक्टमा लाएर त तपाईँको छोराछोरी यो स्थितिमा हुनुहुन्छ, तपाईँहरूले गर्नुपर्ने के छ, अथवा उताबाट मेरो फलान ठाउँमा भनिदिनु भयो भनेदेखि मेरो पैसा पठाउँछ त्यो भन्यो भने हामी त्यहाँ गरिदिने, या यहाँ उहाँको आफन्तहरू संस्थाहरू कुनै हुनुहुन्छ त्यहाँ कन्ट्याक्ट गर्ने त्यो गरिदिने। त्यो किसिमको केही पऱ्यो भनेदेखि हामी एउटा कम्युनिकेसन च्यानलको रूपमा त्यसलाई चाहिँ कन्ट्याक्टमा ल्याएर त्यसलाई समाधान गर्ने हामी प्रयास गर्छौँ। र मैले पाएको तिनवटाको जिज्ञासा यो हो। मलाई लाग्छ उहाँहरूले आफ्नो उत्तर पाउनुभयो होला। धन्यवाद।
धन्यवाद। यहाँ बिचमा फेरि अलिकति ब्याक हुनुपर्ने स्थिति छ। हाम्रो डाक्टर चन्द्रलोक जुम्बाले अलिकति त्यो अघि नेपाली पत्रमा एउटा कलेजको बारेमा चाहिँ कुराहरू आएको भन्ने कुरा थियो, त्यसमा अलिकति धेरै कुराहरू चाहिँ त्यो दोहोरी खेल्ने खालको हुनसक्छ, त्यतापट्टि प्रवेश गर्नुभन्दा पनि एकदम छोटो एक मिनटमा चाहिँ तपाईँको स्पष्टीकरण दिइदिनु होला।
यो नेपाली पत्रको जुन प्रश्न आएको थियो यसलाई उत्तर नदिकन बस्न मेरो नैतिकताले अलिकति दिएन। म धेरै सुसुप्त अवस्थामा म के अरे एडिटोरियल उसमा इन्टरफेयर गर्दिनँ अहिले, तर हामी यसको जिम्मेवारी तिनैजना बोर्ड अफ डाइरेक्टरहरू हामी छौँ, त्यसले गर्दा यसको आन्सर दिनु आवश्यक ठान्छु। जुनै पनि कुनै पनि कुरा हुन्छ भने त्यसमा कुनै न कुनै लजिक हुन्छ, त्यो लजिक नभइकन त्यो कुरा आउँदैन, त्यसको कारणहरू हुन्छ, त्यसको ऱ्यासनलहरू हुन्छ। र यहाँ अघि आइसक्यो, मैले त राम्रो बुझेको पनि थिइनँ, पत्रिकामा झलक झलक आएको थियो, मैले पनि गरिनँ। तर हाम्रो राजुजीले पनि त्यो कुरा अलिकति हाइलाइट गर्नुभयो, सुभाषजीले पनि त्यो कुरा ल्याउनु भयो, सस्पेन्समा कलेज परेको रहेछ भन्ने कुरा मलाई थाहा भयो र त्यसको एड्रेस पनि गर्यो भन्ने कुरो मैले सुनेको थिएँ। सस्पेन्समा पर्नु एड्रेसमा हुनु त्यो एउटा, तर सस्पेन्समा त्यसै पर्दैन, पर्नुको पछाडि कारण हुन्छ। त्यो कारणलाई हाइलाइट गरेर लेख्नु पत्रकारिताको एउटा मूल्य र मान्यता, एउटा दायित्व र नैतिकताको कुरा आउँछ जस्तो लाग्छ मलाई। किनभने वास्तविक कुरा त ल्याउनु पर्यो हामीले। त्यसले गर्दा सम्पूर्ण अरू साथीहरू, किन हामी वास्तविक कुरा हामीले ल्याएका छौँ, हुनसक्छ अलिक बढी गएको छ भने मलाई माफ दिनुहोस्, मैले हेरेको छुइनँ, एडिटोरियल गरेको छुइनँ, तर वास्तविक कुरा हामीले ल्याउनुपर्छ। अनि त्यसको लागि नै पत्र पत्रिका हो र त्यो कुरालाई हामीले पोजिटिभली अप्रोच गर्नुपर्छ अनि पोजिटिभली एक्सेप्ट गर्नुपर्छ। मैले सुनेअनुसार उहाँहरूको सङ्गीताजीहरूको कलेज, हाम्रो सुभाषजीहरूको कलेजलाई दिएको कोटाभन्दा बढी स्टुडेन्टहरू आउने क्रम भयो अरे। त्यो भयो भने मैले अघि भने दायराभित्र यहाँ राखेको छ, फ्रेमवर्कभित्र कलेज र ऊहरू छन्, त्यसले गर्दा त्यो फ्रेमवर्कभित्रभन्दा बाहिर गयो भने कानुनले पक्रिहाल्छ कि तपाईँहरू रिपोर्ट गर्नुहोस्। म 35-36 सालको अमृत साइन्स कलेजको सबियुको सभापति नै हो, स्टिल विद्यार्थी जस्तै लाग्छ मलाई। विद्यार्थीको समस्याको लागि www मेरो वेबसाइट www.centrefornepalstudies.ma मेरो तपाईँले त्यहाँ देख्नुहुन्छ चन्द्र लक्ष्मण भन्ने मेरो टेलिफोनहरू छ। तपाईँहरूको जायज समस्याहरू छ भने मलाई दिनुहोस्, हामी बसौँ, एउटा कमिटी गठन गरौँ, त्यहाँदेखि त्यसको लागि जायज रूपमा कहाँ कहाँ कम्प्लेन गर्नुपर्छ त्यसको लिड म गर्छु। हिजोको विद्यार्थी नेता अझै पनि मलाई विद्यार्थी नेता जस्तो लाग्छ। तपाईँहरूलाई म
thank you हाम्रो चन्द्र दाईलाई। उहाँले फेरि हिजोको विद्यार्थी जोस निकालेर उहाँले चाहिँ आफ्नो कुराहरू राख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब अन्तिममा अब धेरै कुराहरू आइसकेको छ, लास्टमा हाम्रो अभिभावकको रूपमा हाम्रो यहाँ खगेन्द्र नेपाली दाई हुनुहुन्छ, उहाँले थप्न केही सुझावहरू चाहिँ थप्नुहुन्छ, त्यसपछि हाम्रो अध्यक्षज्यूले कार्यक्रमलाई चाहिँ समापन गर्नुहुन्छ। त्यसले गर्दाखेरि म बिचमा हाम्रो खगेन्द्र दाईलाई चाहिँ अगाडि थोरै कुराहरू चाहिँ सबै पक्षलाई चाहिँ के सुझाव दिनुहुन्छ उहाँले?
आज धेरै कुरा सुन्यो, 81 आइयो र कुरा गाईगुई सुनिन्थ्यो, आज अगाडि साक्षात्कार रूपमै सुनियो। अब कुरा यो भन्छ नि, यो हावा नआएर पात हल्लिँदैन भने जस्तै, तर पात हल्लिनु पनि हावा आउनुको कारण हुनसक्छ, तर कहिलेकाहीँ पात हल्लेर पनि हावा चल्छ। त्यो खाले सबै कुरा आपसमा केही न केही अन्योन्याश्रित कुराहरू छन्। जस्तै यहाँहरूलाई एकाएक भिसाको बाढी खोलिदियो, हामी पनि त्यसै गरेर आएका थियौँ, बडा खुसी भएर आयौँ, हामीले पनि दुःख गऱ्यौँ। हामीका सुरुका दिनहरूमा हामीले पनि धेरै दुःख गऱ्यौँ र अहिले 81 यो दुःख कसरी देखियो भने पहिले चाहिँ यो टेम्सको नदीमा एक दुईवटा यसो माछाहरू हुन्थे, तिनीहरू छटपटाउँथे, which went unheard of, कसैले थाहै नपाएर गयो। अब अहिले चाहिँ नि यो टेम्सको नदीमा भन्दा धेरै माछाहरू भए। त्यो माछा हालसालै भनौँ गरम महिनामा काठमाडौँ जाँदाखेरि रानी पोखरीको किनार किनारमा पानी कम भएर माछाहरू उफ्रिरहेको देखिन्थ्यो कि बडा हृदय विदारक दृश्य थियो। त्यस्तै अहिले देखिया छ। तर देखिनु एउटा पाटो हो भने आजको अन्तर्क्रियाबाट मैले के देखाएको छु भने कति साथीहरू स्वस्फूर्त रूपमा सहयोगको लागि उठ्नुभयो, जस्तै कलेज सञ्चालकहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रतिबद्धता सबै समाजको अगाडि दोहोऱ्याउनु भयो। त्यसै गरेर विद्यार्थीहरू यहाँहरूको पनि आफ्नो कर्तव्य हुन्छ, त्यो पनि यहाँहरूले बोध गर्नुभयो। आशा छ अब एकैचोटि ओभरनाइट आजको भोलि त केही हुँदैन होला, तर बिस्तारै बिस्तारै यो समस्याहरू अलिअलि गरेर समाधान पनि हुँदै जाला। र अनि जस्तै भन्यो नि हाम्रो अघि डमर घलेले भन्नुभयो, हाम्रो भूतपूर्व अध्यक्ष हो, उहाँ यो समाजमा वेलफेयर अफिसर पनि हुनुहुन्छ। कल्चरल सक भन्ने कुरा ठुलो हुन्छ, त्यो कल्चरल सक पनि पर्यो। अहिले चाहिँ के भयो भने हाम्रो समस्या चाहिँ यही सबैले दोष लाउने बाटो छ नि, आर्थिक मन्दी, रिसेसन भन्ने, त्यो पनि भयो, नभएको होइन। तर यी सबैको कुराको बावजुद हामी नेपालीहरूको एउटा चाहिने इन्ड्योरेन्स भन्छ नि, एउटा सहने शक्ति चाहिने प्रखर छ। आशा छ अब केही समयमा यो रात गएपछि दिन आउँछ भने जस्तो अहिले 3 बजे राति हुन्छ भने भोलि पर्सि 10 बजे राति हुने दिन पनि आउला। हामी त्यही दिनको लागि प्रतीक्षा गरेर पोजिटिभली बसौँला भन्ने मेरो बसौँ भन्ने मेरो सुझाव छ। Thank you very much.